अहिले आलु खन्दै थिएँ। यसो आलु खन्दै यसो बसेको बेलामा चाहिँ तपाईँहरूलाई एउटा सानो जोक्स सुनाइदिउँ भनेर नि। उहिले चाहिँ साह्रै घोडागाडी पाउँथेन नि त, घोडाहरू हुन्थ्यो, गाडी साह्रै हुन्थेन।
समझ रहे हो आप? समझ रहे हो ना?
पछि पछि चाहिँ यताबाट साउथ वेस्ट जाने यस्तो सर्भिस गाडी एउटा एसएनटी लगाइदियो नि त, गभर्मेन्ट बस क्या। अन्त हामी पनि चढेको त्यति बेला अलिअलि।
ये बड़ी अच्छी बात कही आप।
गर्लफ्रेन्ड पनि चढेछ अरे त्यो बसमा कि। अन्त भनेछ अरे केटाले, "ओ बेबी, जाउँ हौ खाजा खानु" भनेछ अरे नि फास्टफुडमा कि। अन्त "अहँ, नजाने म" भनेछ अरे। "हिँड्नु नि हौ खानु छ्या" भनेछ अरे। "अहँ, म जाँदिनँ हौ" भनेछ अरे नि। "किन?" भनेछ अरे। "किन, भोक लागेको छैन तिमीलाई?" भनेर कि। "अहिले त भोक लागेको छैन हौ, अघि बिहानै घरमा हिँड्ने बेलामा मम्मीले कि भेज चाउमिन बनाइदिनु भएछ, म त चाउमिन खाएर हिँडेको, भोकै लागेको छैन" भनेछ अरे।
प्यारी समझ गई।
अन्त केटाले चाहिँ सोचेछ अरे, अब भेज चाउमिन खाने मान्छे त निकै खतरै हो, यिनीहरू त धनी हो कि क्या हो भनेछ अरे नि त। अन्त भरे "साँच्ची नखाने बेबी?" भनेर, "नखाने" भनेछ अरे नि। ल भनेछ अरे, केटाले पनि खाएन अरे। भरे दुई टर्निङ तिन टर्निङ पुगेपछि त केटीले त भमिट गरेछ अरे। त्यो खिर्की हुन्छ नि अब बसको त, अगाडि दुईवटा रड हुन्छ नि, त्यहाँ त साथीले त के को चाउमिन, गुन्द्रुकसँग भात खाएर आएको रहेछ अरे, गुन्द्रुक चाहिँ
अच्छा, रिमिक्स आइटम है ये।
नटोकी निलेको रहेछ अरे कि, तिन चार तेन्द्रा त त्यहाँ झुन्डाइहालेछ अरे कि। अलिकति सरम चाहिँ परेन रहेछ अरे हौ केटी त, के को खान्थ्यो चाउमिन। हो, त्यसरी एटिट्युड देखाउँछ नि, त्यस्तो हुन्छ है गाइस।